यो कि न्युटनले आफ्नो समयमा तीनवटा फन्डामेन्टल थ्योरिज दुनियाँको अगाडि राखेका थिए। पहिलो थियो ग्राभिटी, जसको अनुसार दुई वस्तु यदि तिनीहरूमा मास छ भने ती वस्तुले एक अर्कालाई एट्र्याक्ट गर्ने गर्छन्। दोस्रो थियो पार्टिकल थ्योरी, जसको अनुसार लाइट साना साना पार्टिकल्स अथवा कर्पसल्सको रूपमा एक ठाउँबाट अर्को ठाउँमा ट्राभल गर्ने गर्छ। र तेस्रो थियो रिलेटिभिटी। यस न्युटनले पनि रिलेटिभिटीको थ्योरी दिएका थिए र यसको अनुसार यदि दुई गाडी सेम स्पिडले एउटै डाइरेक्सनमा चलिरहेको छन् भने उनीहरूले एक अर्कालाई रोकिएको देख्नेछन्। तर त्यही यदि उनीहरूले अपोजिट डाइरेक्सनबाट ट्राभल गरे भने उनीहरूको स्पिड दुई गुणा बढी देखिनेछ। इन सर्ट, स्पिड र मोसन रिलेटिभ छन्। हरेक गतिशील वस्तुको स्पिड तपाईँको आफ्नो स्पिडमा निर्भर हुने गर्छ। अब यहाँ देख्न सक्नुहुन्छ, यी तिनै थ्योरिजले फरक फरक चिज जस्तो कि ग्राभिटी, लाइट र मोसनलाई एक्सप्लेन गरिरहेका छन्। पहिलो नजरमा हेर्दा त यिनीहरूको बीचमा कुनै कनेक्सन देखिँदैन, तर के तपाईँहरूलाई थाहा छ वाट्स the weird part? यी तीन अनरिलेटेड थ्योरिज आइन्स्टाइनको समयमा आउँदा आउँदै कम्बाइन भएर आइन्स्टाइनको थ्योरी अफ रिलेटिभिटीलाई जन्म दिनेवाला थिए। खासमा यी तिनै थ्योरिज कम्बाइन हुनुको सुरुवात सन् 1678मा नै भइसकेको थियो, जब डच फिजिसिस्ट क्रिस्टियन हुइगेन्सले न्युटनको लाइट कर्पस्कुलर थ्योरीलाई च्यालेन्ज गरे।